सबैलाई सफलता प्राप्त गर्ने रहर हुन्छ। हामी सबैलाई सधैँ यही प्रश्नले गाँजिरहेको छ, जीवनमा कसरी सफलता प्राप्त गर्ने, जीवनलाई कसरी खुशी बनाउने भनी हरेक दिन नयाँ योजना बनाउन घोत्लिन्छौं हामी। त्यही अनुसारको लगाव श्रम दिनहुँ गरिरहेकै हुन्छौँ, तर पनि सफलता भने सोचे अनुरूप प्राप्त गर्न सक्दैनौँ। लाखौँमा केही व्यक्तिलाई मात्र सफलता प्राप्त हुन्छ। त्यस्तै सफलता प्राप्त गर्न सफल भएकी छिन् चन्द्रागिरी 2 की 65 वर्षीय कृष्णप्रभा श्रेष्ठ।
यति चाहिँ हातको पेल्ना छ। यो चाहिँ मैले किनेको, यो चाहिँ अरूबाट।
चितवन रत्ननगर 2 स्थायी ठेगाना भएकी कृष्णप्रभा श्रेष्ठ हाल चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 को घट्टे डाँडामा बस्दै आएकी छिन्। अचानक एक दिन उनको परिवारमा सम्पूर्ण आशा र भरोसाको दियो सदाका लागि निभ्छ,
छोराहरू उता छु, कोही छैन, कमाउने कमाउने सबै आश्रममा हालिदिने सोचेको छु। कृष्णप्रभा जोशी।
हजुरको बसाइ नै यतै हो कि?
म चाहिँ जन्मस्थान भक्तपुर, अनि बाहरू जागिर खाएर चितवन जानुभएको।
भक्तपुर।
अनि चितवनमा नि अब आमाहरूले यस्तै रोजगार गर्ने त्यही काम मैले सिकेँ कि।
अनि हजुर, अनि यहाँ आउनुभएको चाहिँ कति भयो?
म 71 सालमा यहाँ किनेर बनाएँ।
71 सालमा आउनुभयो र अनि यो व्यवसाय सुरु गर्नुभयो यहाँबाट।
60 सालमा श्रीमान बित्नुभयो।
हजुर हजुर।
बिजनेसको सिलसिलामा यता आउने भनेर म यतै बिजनेस गर्ने भन्दाखेरि भएन।
हजुर
अर्थात् उनका श्रीमानको निधन हुन्छ। श्रीमानको कमाईको भरमा चलिरहेको परिवारको सम्पूर्ण जिम्मेवारी कृष्णप्रभाको काँधमा आइपर्छ। दिन बित्दै गए, कृष्णप्रभाको जीवनमा फेरि अर्को वज्रपात पर्छ। कृष्णप्रभाका एक्ला छोराको पनि क्यान्सर रोगबाट मृत्यु हुन्छ।
हजुर।
अनि 60 सालमै श्रीमान बित्नुभयो। अनि दुईवटा छोराछोरी लिएर बसेँ। अनि दुःख सुख गरेर छोरीलाई लन्डन पठाएँ मैले। छोरी एउटा चाहिँ लन्डन छ। अनि त्यो लन्डन गएपछि दुःख सुख गरेर यहाँ चाहिँ किनेर बसेँ। किनेर बनाएर बसेको। अनि 71 सालमा किनेर 72 साल भुइँचालोपछि बनाएको। अनि बनाएर 73 सालमा बनाइ भ्यायो, एक वर्षैमा भ्यायो। भर्खर भर्खर सरेको 74 सालमा फेरि छोरालाई क्यान्सर रोग लाग्यो। अनि 75 साल साउनमा छोरा बित्यो। अनि त्यही पनि एक वर्ष चाहिँ छोरा हुँदै गऱ्यो यो।
हजुर।
अनि छोरा बिते पनि अहिले मैले चाहिँ चलाइरहेको छु।
त्यसपछि उनको जीवन अझ कष्टकर बन्दै जान्छ। श्रीमान र छोरा गुमाएको पीडा कम हुन नपाउँदै भएकी एउटी बुहारीले पनि उनको साथ छोडिन्। छोरी पनि अध्ययनका लागि भन्दै बेलायततिर हिँडिन्। एउटी सानी नातिनीको आशमा आफूलाई सम्हाल्दै जिम्मेवारी निर्वाह गर्दै अघि बढ्दै गइन् कृष्णप्रभा। आम्दानीको स्रोत केही नहुँदा आफूले आमा बाबुबाट सिकेको काम र जानेको सिपबाटै काम गर्ने निधो गर्छिन्।
मैले पहिला त 1 किलो मैदा किनेको यहाँ आएर चाहिँ।
1 किलो मैदाबाट सुरु गर्नुभएको हो।
छोराले गरे हेर बाबु यसरी गर्नुपर्छ भने 1 किलो मैदाले गरेको 100 नै नाफा भयो कि पहिला 100 भए अब एक बोरा मैदा बनाउने त मम्मी 5000 भयो भने त 5000 लगानी 5000 हुने रहेछ भनेको उसले चाहिँ।
हजुर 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 हजुर।
गरौँ न त भनेको। अब गर्दा गर्दै एक वर्ष सुरु गरेको थियो, फस्टाएको थियो, सबैले बाइक किनेर छोराले घुमाउनु थालेको थियो। अर्डरको घुमाउनु पर्दैन थियो, ग्राहकहरू सबै भगवान् जस्तै राम्रो छ कि। उसले उहाँले लिनुभयो, अब तपाईँले पनि ल्याउनु भने जस्तै कि त्यस्तो गर्दाखेरि अर्डरको पुर्याउने हो। अनि त्यो क्यान्सर रोग लागेर मैले धेरै दुःख गरेर उपचार पनि गरेँ, कारखाना पनि धाएर बसेँ कि। अनि छोरा बितेपछि पनि यस्तै गरेर गरिरहेको छु मैले।
त्यही अनुरूप 2075 वैशाख 24 गते घरेलु तथा साना उद्योग कार्यालय त्रिपुरेश्वरमा जोशीको फुड प्रडक्ट्स कम्पनी दर्ता गरिन्। 2079 7 महिना 28 गते चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 मा व्यवसाय गर्ने उद्देश्यले नगरपालिकामा आफ्नो कम्पनीलाई सूचीकृत गराइन्। आय स्रोत केही थिएन। उनले आफूले जानेको लाखमरीको काम गर्ने निर्णय गरिन्, तर पर्याप्त पुँजी नहुँदा 1 किलो मैदाबाट जसोतसो कामको सुरुवात गरिन्। 1 किलो मैदाबाट सुरु गरिएको कम्पनीमा अहिले महिनाको 35 देखि 40 बोरासम्म मैदा खपत हुने गरेको छ।
ज्वरो आइरह्यो, उनीहरूलाई पनि ज्वरो आयो।
कतिजना स्टाफ हुनुहुन्छ?
अहिले यहाँ 4जना, बाहिर 1जना, 5जना छ।
5जना स्टाफ हुनुभएको छ।
हजुर हजुर। अनि यो बहिनी चाहिँ मार्केटिङ हो, सिकाइरहेको छु भर्खरै। अरू अब कुक हुने चाहिँ एकजना बिरामी भएर बसेको छ, दुईजना चाहिँ यहीँ छ फेरि, अहिले तिनजना यहाँ छ।
अनि बिक्री गर्न त्यति समस्या छैन?
मलाई बिक्री गर्ने समस्या छैन, त्यही भएर महिलाहरूलाई पनि मैले सिकाइदिएको काममा बनाएर मलाई नै देऊ, मबाट अलिअलि मार्केट देखाइदिएपछि तिमीहरू आफै गर भन्छु कि। हेटौँडामा त्यो सामाजिक विकास मन्त्रालयको म्यामले पनि त्यही भन्नुभयो कि महिलाहरूले काम सिक्छ गर्दैन किन भन्थ्यो कि, मार्केटिङको समस्याले नयाँ नयाँ ग्राहक जाँदाखेरि चाहिँ अहिले छ हाम्रो पुरानै छ ल्याउने मान्छे भनिदिन्छ कि।
हजुर।
मेरो चाहिँ त्यो समस्या छैन, जे बनाए मेरोमा यो उत्पादन भएको छ के गर्ने भने ल्याउनु न, के के छ ल्याउनु न भन्नु, त्यस्तो सजिलो भएको छ कि। अनि महिलाहरूलाई म भन्छु कि माटो गोबर मिसाएर गमलाको माटो मात्रै लगायो भने बिक्री हुन्छ, समस्या छैन। जाँगर चाहियो, बल चाहियो होइन, अब अल्छी भएर त केही पनि भएन, तर जाँगर चाहियो कि, अनि दिमाग पनि चाहियो, कोहीसँग रिसाउनु पनि भएन। फेरि तँभन्दा म ठुलो, तैँले यसो भनियो भन्यो भने त व्यापारै हुँदैन। व्यापारीले त अरूले जे भन्यो त्यही सकार्नुपर्छ, हामीले माग अनुसार हामीले दिनु पनि पर्यो। त्यस्तो
जस्तै यहाँबाट चाहिँ के के उत्पादन हुन्छ? जस्तै लाखामलाई भयो होइन,
मैले उत्पादन गर्ने लेख्नुभयो भने तपाईँले त्यहाँ लेखेर भ्याउनुहुन्न।
अन्त भनिदिनु न म।
मैले बदाम र त्यो सक्खर चिनीको मिठाई पनि बनाउँछु, अनि फुरन्दानै बनाउँछु, मकै पनि भुट्छु।
हजुर
अब भ्याउँदै नभ्याउने भएर अहिले छोडेँ कि मैले। मकै मैले दिँदाखेरि बस पारेको नागढुङ्गा पनि कस्तो मिठो तिमीले बनाएको मकै ल्याउन भन्छ कि, अहिले पनि भनिरहेको छ। अनि बाहिर धुप बाट्न पनि दिन्छु मैले। अनि त्यो अनि यो फुरन्दाना आफै बनाउँछु, दालमोट भने स्पेसल स्पेसल बनाउँछु मैले। त्यो दालमोट बनाएको भएर त्यो चाहिँ घरेलुले मलाई अनुदान दिएको, तेल छान्नुपर्छ नि, अब त्यत्तिकै निकाल्यो भने त राम्रो हुँदैन।
हजुर।
अनि चना अनि मुङको दालहरू सबै बनाउँछु, केराउ फ्राई पनि बनाउँछु, अचार पनि बनाउँछु। अचार चाहिँ भर्खर सुरु गरेँ हो मैले। अनि यहीँ काम गर्ने एकजना फेरि अरू अचार फ्याक्ट्रीमा गएछ, अनि अब के भयो उसलाई अन्त पैसा गयो।
तपाईँले यहाँ यत्रो व्यवसाय सञ्चालन गर्नुभएको छ होइन, के अरे सरकारले चाहिँ धेरै लगानी गरिरहेको छ यस व्यवसायमा पनि, महिला व्यवसायहरूले चाहिँ धेरै नै लगानी गरिरहेको छ। यसमा चाहिँ स्थानीय सरकारले, नगरपालिकाले चाहिँ तपाईँले कति सहयोग गरेको छ?
मलाई पोहोर मेयरको हाटबाट चाहिँ 1 लाख रुपियाँ पुरस्कार दिनुभएको थियो, 1 लाख रुपियाँ। अनि यसपालि पनि अनुदान पऱ्यो, यो मेसिन सबै अनुदानमै ल्याएको। यो चाहिँ म कारखाना अझै ठुलो गर्छु भन्ने सोच छ कि, अब उमेर गए पनि आयु घटे आशा नघटे भने जस्तै भइरहेछ है।
साधारण लेखपढ गर्न जानेकी कृष्णप्रभा छोटो समयमा नै सफल र चर्चित उद्यमी बन्न सफल भएकी छिन्।
महिलाहरूले त्योभन्दा मैले दुःख गरेर कमाएर खानुपर्ने त होइन, यो फ्ल्याट भाडामा दिए खानु पुग्छ एक्लैलाई, अनि यो चाहिँ यही कारखाना भाडामा दिए पनि पुग्छ होइन। छोरीले पठाउँछ लन्डनबाट, खानु पाएन भने त पठाइहाल्छ नि चाहियो भने चाहिँ। अहिले यो गरेको छ त मम्मीलाई पुग्छ भने पुग्छ भनिदिएको छु मैले। अनि त्यही भएर यो चाहिँ अनुदान आएको छ, यता पनि अनुदान आएको छ। खाना अझै मैले चाहिँ महिलाहरूले गरी खाओस् सिकोस् भन्ने चाहिँ म छु कि, म चाहिँ कमाउने भन्नेमा होइन, सिकोस् भन्ने, म समाजसेवा गर्ने नाताले गर्दाखेरि एकदमै समाजसेवा गर्ने इच्छा छ मलाई। अनि म धर्मशाला बनाउँछु, रोगीहरूलाई सेवा गर्छु भन्दा वडाले 4-5 रुपियाँ जग्गा पनि हस्तान्तरण गरेको छ। त्यहाँ धर्मशाला वृद्धाश्रमदेखि लिएर म्युजियम पनि खोल्ने होइन, यस्तो सोख छ कि मैले 3 लाख जति लगानी गरिसकेको छु त्यहाँ धर्मशाला बनाउने ठाउँमा पनि यही काम गरेर।
तपाईँसँग यत्रो सिप छ, तपाईँले सिकाउनु पनि भइरहेछ होइन, आजको दिनसम्म तपाईँले लगभग कतिजनालाई सिकाउनु भयो होला यो व्यवसाय?
मैले अस्ति भर्खर धुपको चाहिँ 32-33 जना 35 जनालाई बाइछापमा सिकायो, अनि 14-15 जना नैकापमा सिकायो, अनि बलम्बुमा चाहिँ कति 30-35 जना कति थियो त्यति सिकायो। अनि थलीमा गएर सिकाएँ फेरि 13 जना महिलामा, अनि के सृजनशील बालकुमारी महिला समूह भनेर राखेको थियो। अरूले चाहिँ आलु चिप बनाएको चाहिँ मसला हाल्न मिलाएको थिएन रहेछ कि, एउटा एक थरी नुन एकचोटि खुर्सानी एकचोटि गरेको रहेछ। मैले चाहिँ त्यसो होइन भनेर अनि मैले सबै मिलाएर यसो गर्ने भनेर अहिले उहाँ थली नगरपालिकाले बोलाएर गएको म चाहिँ त्यहाँ सिकाइदिएँ मैले। फेरि
जस्तै भनौँ न अहिले अब भनौँ न देशमा चाहिँ रोजगार छैन होइन, अब देशले चाहिँ केही उत्पादन केही गर्न सकेन भनेर युवा पुस्ताहरू चाहिँ विदेशी रहेको अवस्था छ।
रोजगार छैन, हो त्यसको लागि मलाई एकदमै ध्यानमा छ, मन दुख्छ होइन।
यो अवस्थामा तपाईँले यो गरिरहनु भइरहेछ, के भन्नुहुन्छ यसमा चाहिँ?
मैले सोचेको त युवाहरू बाहिरकोबाट ल्याएर यहाँ हामीले मिस्त्री राख्न सकोस्, विदेशीहरू ल्याएर नेपालीहरू बाहिर नजाओस्। यहाँको उत्पादन सामान चाहिँ नगरपालिकाले हुन्छ कि अब समुद्र पार नदी पार के के छ नि त यो विदेश लाने मान्छेहरू त अनि उनीहरूले चाहिँ उनीहरूलाई पहल गर्नु पऱ्यो कि नगरपालिका अथवा खाद्यान्नले पनि घरेलुले पनि उनीहरूले पहल गरेर यहाँ बनेको नेपालीले बनाएको सामान विदेश गएर विदेशी डलर चाहिँ नेपालमा भित्र्याउनु पर्छ। मेरो सोच चाहिँ विदेशी डलर नेपालमा भित्र्यायो भने त नेपालमा पैसाको सुख दुःख भएन, अनि दुःख नभएपछि मान्छे बाहिर जानु परेन नि। त्यो भनेको मैले नगरपालिका गएर पनि त्यही भन्छु, जहाँ पनि त्यही भन्छु, यहाँको मान्छे बाहिर जाने होइन, बाहिरको मान्छे यहाँ ल्याएर काम लगाउने होइन। अब इन्डियाको मान्छेले चाहिँ कति काम गरेर चोक चोकमा चाहिँ मरिसेले चाहिँ घर पाउँछ भाडामा, नेपालीले लिन सक्दैन, किनभने उनीहरूको मेहनत राम्रो छ कि। नेपालीहरू धेरै अल्छी बनिदियो कि, अनि भएको कामलाई पनि ए यतिमा कहाँ गर्ने, यति बेला भन्दा नगर्ने भन्ने हुन्छ। त्यो अल्छी नबनी गरेको कामलाई निरन्तरता दियो भने त्यसले अवश्य फल दिन्छ कि। आज गर्ने भोलि गर्ने पर्सि नगर्ने भयो भने त्यसले दिँदैन कि। अब यसैमा मेरो एक वर्ष त ग्राहक त्यति थिएन मेरो, एक वर्ष त मैले पनि दुई चारवटा मात्रै पसल ल्याएको थियो। अनि उसले पनि देख्यो, ए बोलाइदेऊ न भन्ने, फोन नम्बर छ भन्ने गरी गरिकन अहिले मेरो 50जना मात्रै छ के ग्राहक, नारायणघाट र पोखरा बाहेक। नारायणघाट र पोखरा त घरै आएर ल्याइदिन्छ, किन म महिला भएको उसले दुःख नगर्नु दिदी, तपाईँको उमेर गएको छ, हामी घरै आउँछौँ भन्छ। अनि पोखरामा चाहिँ नागढुङ्गाबाट राखिदिन्छु, उसले पैसा ब्याङ्कमा हालिदिन्छ। यति फ्यासिलिटी दिएछ मलाई व्यापारीहरूले पनि।
अन्त्यमा के भन्न चाहनुहुन्छ कसैले?
अब के भन्नु त्यही हो, अब हाम्रो नेपाली उत्पादनहरू उत्पादन गरेर विदेशसम्म पुर्याएर नेपालीहरूलाई रोजगारी राम्रो होस् भन्ने चाहन्छु।
सरकारले के गर्दोस् भन्ने चाहना छ तपाईँ?
सरकारले त मुख्य त पैसै मात्रै दिएर पनि त हुने होइन, त्यसलाई निगरानी राखेर लगानी के के पुगेको छ छैन त्यो हेर्नु पर्यो। पैसा क्यास दियो भने कसैले पनि काम गर्दैन। अनि कसैलाई ए के भत्ता चाहियो अरे, बेरोजगारी भत्ता, बेरोजगारी भत्ता आज थाप्यो भोलि खान्छ सिद्धियो, त्यसको काम गर्ने दिमागै आउँदैन कि। रोजगारी दियोस्, त्यो रोजगारी चाहिँ उत्पादन चाहिँ कसरी पहल गरेर मन्त्रालयबाट हुन्छ कि कहाँबाट हुन्छ। अहिले मेरो यो लन्डन पनि जान्छ, बेलायत भयो लन्डन चाहिँ, अनि यो चाहिँ के अरे जापान जान्छ। फेरि एउटा असमको व्यापारीले प्रत्येक महिनामा 20-25 हजारको उता पठाउँछ, यो लन्डन जान्छ। अस्ट्रेलिया जाने मान्छे सबै लान्छ यो, फेरि मिठो भनेर उहाँकोले रुचाउँछ। अस्ट्रेलिया, लन्डन अनि जापानसम्म गएको छ यो सामान चाहिँ।
भन्दाखेरि बिजनेस राम्रो भएको छ।
मेरो बिजनेस राम्रो छ, म सन्तोष छु। मलाई अझै बढाउन पाऊँ, महिला दिदीबहिनीहरूले गरेर देखाउन पाऊँ, यति हो कमाउनु भन्दा पनि अरू महिलाहरूले सिकोस्। बुढाहरूसँग अब बुढीहरूले पनि दुई मुठा धुप बाट्यो भने उसलाई खान पुग्छ कि, चिया खान पनि पुग्यो। अब महिना 5-7 हजारको बाट्यो भने लुगा किन्न परेन, उसलाई माग्न परेन लुगा किन्नलाई, जुत्ता छैन मलाई आज यो छैन भन्नु परेन होइन। त्यो चाहिँ खोजी खोजी मैले काम दिनलाई मन लाग्छ।
अहिले कति वर्षको हुनुभयो अरे?
म अहिले 64, अस्ति असार 12 गते 64मा लागेको।
64 वर्षको हुनुभयो। 64 वर्षको उमेरमा यति हट्टाकट्टै हुनुहुन्छ है काम गर्नलाई।
अहिले चाहिँ ज्वरो आइरहेछ, रुगाखोकी भइरहेछ, रुगाखोकी लागिरहेछ।
हजुर,
आज अलिक सन्चो भएको, स्वर बसि नै रहेछ।
हस् त, हस् हस्।
5 जनालाई रोजगारी दिएकी कृष्णप्रभा आफू पनि रातो दिन काममा खटिरहन्छिन्। बजारको माग अनुसार आफूले सामान उत्पादन गर्न नसकेको र अहिले उत्पादन भएका सामान नेपाल बाहेक जापान, लन्डन, अस्ट्रेलिया लगायतका देशमा निर्यात हुने गरेको कृष्णप्रभा सुनाउँछिन्। उनले अहिले निम्की, लाखामरी, खजुरी, अचार, दालमोट, मकै भटमास मिक्स, धुप लगायतको उत्पादन गर्दै आएको र सबै खर्च कटाएर मासिक 1 लाख रुपैयाँसम्म बचत हुने गरेको बताउँछिन्। देशबाट दैनिक रूपमा युवाहरू विदेशिरहेको अवस्था र बढ्दै गएको बेरोजगारीलाई मध्यनजर गर्दै कृष्णप्रभाले आफूले जानेको सिप अरूलाई सिकाउँदै आएको र पैसा कमाउनलाई कहीँ कतै भौतारिनु नपर्ने बताउँछिन्। उनको कामको सम्मान गर्दै प्रोत्साहन स्वरूप केही महिना अघि मात्रै चन्द्रागिरि नगरपालिकाले उनलाई 1 लाख रुपैयाँले पुरस्कृत गरेको थियो। नगरले उनलाई प्रशिक्षकको रूपमा समेत राखेर अन्य इच्छुकहरूलाई सिकाउने काम गरिरहेको छ। कृष्णप्रभालाई अहिले कामले भ्याई नभ्याई छ। कामसँगै अहिले आफ्नो सबै दुःख भुलेकी छिन्। पैसाको पनि दुःख छैन अहिले उनलाई। मानिसहरूको जीवनकालमा अत्याधिक समस्या, चुनौती र उतार चढाव आइरहन्छ।
तर समस्यालाई पहिचान गरी सकारात्मक सोचका साथ अगाडि बढ्न सके जस्तै सुकै परिस्थितिमा पनि सफलता हात पार्न सकिन्छ भन्ने एउटा उदाहरणकी पात्र बन्न सफल भएकी छिन् कृष्णप्रभा। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।
Our News Crew.